हामीबाट जाने हौँ अब। यति ठुलो वाल लाग्दैछ है, टक्क केटाहरू चाहिँ यहाँ काम गरिरहेछन् होइन। गुड मर्निङ, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ एक अर्को भ्लग भिडियोमा। सो तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै फिट एन्ड फाइन छु होइन। टक्क घाम लागेर पारीबाट घाम लागेर आउँदैछ, अनि यतातिर म भने टक्क कामतिर जानलाई रेडी भएको छु होइन। यस्तो घाम लागेर आएको छ होइन पारीबाट, त्यही घाम लागेको ठाउँतिर चाहिँ टक्क त्यही ठाउँ त्यही बाटो भएर चाहिँ म पारी जाँदैछु। चिसो चाहिँ लास्ट बढिसके अवस्था छ होइन। अनि अब हिँड्नै सकिन्न गाइज, सबैभन्दा चिसो महिना हो होइन पुस महिना भन्दा चाहिँ आज पुसको 3 गते भयो। हिउँद महिनाको लागि चाहिँ निकै चिसो समय हो होइन। हाम्रोमा घाम लाग्न पनि मतलब 10-11 बजेतिर चाहिँ यो ठाउँमा घाम लाग्छ है। साइड पुगिसकेको छु होइन, बाइक चाहिँ त्यहाँ राखेँ। यहाँ चाहिँ भाइ टक्क यहाँ यो ढुङ्गा लोड हुँदैछ, जेसिबी चाहिँ त्यहाँबाट आइसक्यो होइन। यस्तो छ है साइडतिरको माहौल। अनि अन्य पनि काम चलिरहेको छ होइन, पुरा लेबरहरू सबै कुराहरू चलिरहेको छ। यहाँ तल तलतिर छ है। खेतहरू चाहिँ यसरी पुरिएका छन् होइन रोड कटिङले। यस्तो फराकिलो भएको छ है सडक पनि, टक्क 10 मिटर जति चाहिँ फराकिलो गरेको छ है यो सडकलाई। पुरा ढुङ्गाहरू छ भिडापट्टि। यो ढुङ्गाहरू चाहिँ हामी स्ट्रक्चरको कामको लागि ग्याबिन मेसनरी वाल चिन्नको लागि तल प्रयोग गरिरहेको छु होइन, यहाँबाट बोकेर। अनि टक्क यहाँबाट चाहिँ हामीले पुरा जालीको स्ट्रक्चर सुरु गरेका छौँ होइन। पुरा तलैसम्म चाहिँ बनाएको छौँ है, मेसनरी पनि पुरा तलैसम्म बनाएको छौँ। टक्क यो रुखसम्म यहाँसम्म चाहिँ ग्याबिन छ, अनि यहाँदेखि चाहिँ पुरा मेसनरी वाल छ। यसलाई बनाउन हामीलाई लगभग 2 हप्ता जति लाग्यो है। यहाँ चाहिँ केटाहरूले मेसनरी हाल्दैछ फेरि। मेसनरी सुरु गर्ने आजदेखि? आज हुन्न, भोलिबाट हुन्छ है। भोलि ग्याबिन सकाउनु न, पछि फिलिङ गरी माग्नु उतिखेरै बरु। मेसिन यही छ त। ए बोकेर छैन है। ओहो यार, ए सानो मेसिन आइहाल्छ आज त। म त यहीँसम्म हो, आज बिहान आएको थिएँ क्या, त्यही भएर चिसो भयो, पुरा हेलमेट सेलमेट लिएर आएको। के छ केटा हो, युवराज आएन यहाँतिर? ए भर्खर यहाँनिर पनि सकाएन हिजो।
हिजो सकिएन भनेको धेरै माटो पऱ्यो त्यहाँ, फाउन्डेसन कमाउनु अलिक कमाएको।
पछि जेसिबीले टडाइदियो माटो आफैले।
जेसिबीले त ए यहाँ लगायो तलतिर आफूले त्यो दुईजना त्यो
ए दुईवटा क्याबिन लाग्छ होइन टक्कै,
एक लाग्ने हो।
ल एक त्यो एक अर्को होइन।
लक गर्नु पर्ला।
यति ठुलो वाल लाग्दैछ है, टक्क केटाहरू चाहिँ यहाँ काम गरिरहेछन् होइन। अनि यहाँ चाहिँ पुरा वाल लगाइसकेको छ होइन, चाहिँ पुरा यस्तो छ यहाँदेखि माथिसम्म लक्क टक्क यस्तो छ है, माथिसम्म नै पुगेको छ क्या यो वाल। तल घरहरू छ नि त, त्यही भएर चाहिँ यहाँ वाल हाले हो होइन। यसरी चाहिँ काम हुँदैछ होइन। अनि अहिलेसम्म काम गरेको क्वान्टिटीहरू चाहिँ कति पुग्यो भनेर अब हामी नाप्दैछौँ। इन्जिनियर उपरसेरहरूको टिम चाहिँ यहाँ छ होइन, अफिसबाट पनि हाम्रो कम्पनीबाट पनि। टक्क वाल चाहिँ माथि राख्नु भएको छ होइन, सोलिङ हो तलको, त्यहाँमाथि चाहिँ टक्क मेसनरी वाल चिनिने भयो है, माथि डोरी हाले पुरा। अनि यहाँ चाहिँ पुरा ग्याबिनको काम भइरहेछ होइन, रन्काइरहेछन् केटाहरूले।
अनि बाँकी केटाहरूले चाहिँ यतापट्टि पनि ग्याबिन हाल्ने काम गरिरहेछन् होइन। हिजोदेखि चाहिँ अब यहाँ सुरु गरे हो, अब लगभग भोलिसम्म चाहिँ सकिन्छ होला है। चाहिँ नापनुप गऱ्यो होइन त्यो सडक। अनि अहिले म चाहिँ अब भस्रो खेल्ने ठाउँमा जान लाग्यो। यहाँ चाहिँ घाम नै लागिरहेछ होइन। टक्क यहाँनिर चाहिँ यस्तो छ है बाइक लाने बाटो। तन पल्ट हाल्ने हात यार कसले निकाल्ने हो यार,
गुँडो बढिया
लास्टै घुम्नु पर्यो। के जाने त भाइ?
सामेल मान्नु दुईजना यहाँ के
कसरी छाड्दैन, कहाँ छाड्दैन, केबाट जाने नि, हामीबाट जाने हौँ अब। अहिले हराहरी टार्नु ल भइगयो जाने हो, तर्सी उभिर पक्का।
तसी उभिर
यो साइड दिन होइन फुटाइ।
पढलाई लाग्छ अप्ठ्यारो त अरू केही नै।
ओहो बाटो चाहिँ यस्तो छ है हाम्रो बाइक लिने बाटो, सर्टकट बाटो है। फेरि रोड चाहिँ माथिबाट हो। हामी चाहिँ भुवोको तयारी भइरहेको छ तल भगुन्ने खालमा, सो त्यहीँ जान लागेको हो होइन। मान्छेहरू पनि टनाटन देखिरहेको छ। सो यहाँ चाहिँ तयारी भइरहेको छ होइन। ओमीले चाहिँ बाइक पर राख्न गयो होइन। बाइक चाहिँ मलाई पछि त्यहाँबाट जान सजिलो हुन्छ भनेर। पारी घर हो मेरो घर चाहिँ पारी हो होइन। पुरा गाउँ उम्रेर हरियाली देखिरहेको छ। अनि घाम डुबेर माथि गइसकेको छ। कम मान्छेहरूको चाहिँ यस्तो छ होइन। अब अहिले चाहिँ एकछिन बन्द गरे, एकछिनमा सुरु हुँदैछ है त। पुरा तपाईँहरूले अब हाम्रो तयारी गरिरहेको देख्न पाउनुहुने भयो, त्यही हो। टक्क यो स्टेप चाहिँ थाहा पाउनु पर्ने हुन्छ क्या। ल गजब गजब केटाहरू, चुली खेल्न जाँदैन, तँ खेल्दैनौ है, खेल लाग्दैनौ। अलि नजान्नेहरूको टिम यहाँतिर छ है। टक्क यहाँतिर चाहिँ सिनियर भइसकेका छन्, अगाडिकाहरू चाहिँ सिनियर भइसकेका छन् नि।
अब चाहिँ हामी यहाँबाट निस्किन लाग्छौँ होइन। यहाँ चाहिँ डेउडा भइरहेको छ अनि मान्छेहरू चाहिँ पुरा निस्किसकेका छन्। हामी पनि घरतिर जाँदैछौँ है। सो गाइज यस्तै छ होइन भुवा भस्सको तयारी चाहिँ। अनि सो वर्षौँदेखि चाहिँ अब मासिएको एउटा रीति परम्परा चाहिँ अब टक्क अहिले आएर बिउतिँदैछ। सो त्यसको लागि चाहिँ एकदमै खुसी लागिरहेको छ होइन। यस्तै हो, अब आफूले पनि अब खेल्ने तयारी, अब खेल्न सिकिरहेको छु, यस्तै छ है। सो गाइज म चाहिँ घर पुगिसकेको छु अहिले चाहिँ। यहाँ चाहिँ गुड्डी छ, यहाँ चाहिँ रिदम छ, यहाँ चाहिँ मेरो बुढी छ। अनि यहाँ चाहिँ हाम्रो टक्क तरकारी पाकिरहेको छ होइन। रोटी चाहिँ त्यहाँ पकाइसकेको छु, यहाँ चाहिँ टक्क रेडी भएको छ। अनि खाना खाने तयारी हुँदैछ। सो अनि आजको भ्लग भिडियो यहीँ इन्ड गर्दै तपाईँहरूसँग बिदा हुन्छु र नेक्स्ट भिडियोमा मिल्नेछु। धन्यवाद।